अगाडिबाट पनि मिल्यो, पछाडिबाट पनि मिल्यो, बिच बिचबाट सोधेको ठ्याक्कै पार्ने हुनु पर्यो। 2 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 1 2 3 4 5 1 2 3 4। Very good. ल, हजुरहरूले अहिलेसम्म एकदमै राम्रो जान्नुभयो, तपाईँको भविष्य राम्रो छ। अर्को परीक्षामा एसईमा तपाईँले कम्तीमा पनि 4 त भन्न सक्दिनँ, सबैको 4 नआए पनि धेरैको 4 जिपी आउँछ, तर 3.6 भन्दा धेरै नै बढी आउँछ। आउँछ कि आउँदैन? ल्याउने हो कि होइन? कति जिपिए ल्याउने भन्नु त? नाच्ने, फोर भनेर हाँस्ने होइन, आफै माथि हाँस्ने मान्छे त प्रगति गर्दैन। आए पनि नआए पनि मैले जिपिए चाहिँ 4 ल्याउने हो भन्नुपर्ने, चर्को चर्को बोलेर भन्ने हो। मेरो जिपिए 4 आउँछ 4 आउँछ भनेपछि आँखाले पनि 4को अनुसार हेर्न थाल्छ, कानले पनि 4 अनुसार सुन्न थाल्छ, खुट्टाले पनि 4 अनुसार हिँड्न थाल्छ, हातले पनि 4 अनुसार गर्न थाल्छ। जब तपाईँको विचार आउँछ पहिला, त्यो विचार अनुसार काम आउँछ। अब विचार के राख्नु पर्यो? 4 है। आजको विचार के रहेछ? आजको विचार भनौँ त, आजको विचार जिपिए 4, 4 मात्रै होइन, आजको विचार जिपिए 4, जिपिए 4, आजको मात्रै होइन, सधैँको विचार, सधैँको विचार, सधैँको विचार। जतिखेर पनि बाबु नानी म के भन्छु भने तपाईँहरूले अब आजदेखि कसैले सोध्यो भने अब एसईमा होइन अथवा फर्स्ट टर्ममा अथवा सेकेन्ड टर्ममा कति जिपिए आउँछ ल्याउने विचार सधैँ सोध्यो भने 4 भन्यो। यसले के भन्ला, मैले पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने सोच्ने, 4 ठोकिदिइहाल्नु, जे पर्ला पर्ला, विचार गर्नु के डराउने हो? अरू कुरा मलाई केही पनि मन नपरे पनि केपी ओलीको एउटा कुरा मनपर्छ, सपना चाहिँ देख्नुपर्छ, भए पनि नभए पनि त्यो रेल कुदाउने हो भनेको हुनाले नारायणको मोटर बोट चलेको नारायणको नारायणी महाराज है, त्यो कुरो चाहिँ मनपर्छ। म फेरि केपी ओलीको मान्छे होइन है, फेरि डन्डो, मलाई त्यस्तो नभन्नु फेरि। हामीले जे भए पनि जस्तो भए पनि सपना जहिले ठुलो देख्ने हो। जे कुराले के भन्नुभएको छ, उद्देश्य के लिनु, उडी छुनु चन्द्र। अब तपाईँको जिपिए कति आउने? जब 4 4 भन्नुहुन्छ नि, दिमागले 4 भनेपछि तपाईँको आँखाले कानले सबै 4को तयारी गर्छ। जस्तो बाबा आमाले अब हामी तिम्रो चाहिँ इक्जाम फाइनल इक्जाम सकिएपछि पोखरा घुम्न जाने भनेर बाबाले भनिदिनु हो भने तयारी को कसले गर्छ? श्रीमतीले पनि तयारी त्यही अनुसार गर्नुहुन्छ, छोराले पनि त्यही अनुसार तयारी गर्छ, छोराले पनि त्यही अनुसार तयारी गर्छ, के के जानुपर्छ पोखराको लागि यात्रा गर्छ। त्यस्तै जब तपाईँको दिमागले, तपाईँको सबभन्दा रियल अभिभावक भनेको दिमाग हो। जब यसले 4 भनेर सोध्छ नि, अनि आँखाले कानले सबैले 4को तयारी गर्छ, हो कि होइन? हो। 3 नम्बर गर्नुहोस् त, बिर्सिसक्यो जस्तो। 1 2 3 4 5 1 2 3। मेरो गफमा भुले पनि मैले गफमा भुलाउन सक्छु, यताउति गर्न सक्छु, तर यो चाहिँ बिर्सिनु पाइँदैन। मैले जतिखेर पनि फ्याट्ट सोध्न सक्छु, राखिराखेको। 1 2 3 4। पछाडि पनि आउन सक्छ, सर त पछाडि आउनुहुन्छ भन्नु, म अहिले भर्खर आइहाल्छु। मात्रै गर्नुभएको छ भने 1 नम्बर दिनु, जति पनि गर्नुभयो भने 0 नम्बर दिने, आफैले जोड्ने सुनाउनु पर्दैन। यो टाई कति मिठो रहेछ, खालि तिमी मात्रै चुस्ने हो त, मलाई नि यसो चुस्नु थिएन रहेछ छेउबाट। धेरै बाँडेर खानुपर्छ, एक्लै खानु हुँदैन, जे खाए पनि। त्यस्तो एकल काटे मान्छे हो। त्यो टाई भिजेर अलिअलि पसिनाको मिठो छ होला त्यहाँ, त्यताउतिको अनि एक्लै खाने हो त बाबु, मलाई नि यसो खुवाउनु पऱ्यो। र साथीहरू छन् त्यति मिल्ने साथीलाई पनि नदिई नदिई एक्लै खाने होला कि साथीको उसैको छ भनेर हो। ल अब अगाडि जाउँ है त। अब हेर्नुहोस् है नम्बर, साथीलाई भन्ने होइन फेरि कसैले पनि नभन्नु, जोड्ने आफैले आफ्नो मूल्याङ्कन गर्ने, म कति नम्बर ल्याएँ त मैले विचार गरेँ है त। जोड्न मन लाग्यो भने त्यहाँ जोड्ने। ल नम्बर 1, के म सधैँ बिहान 6 बजेभन्दा पहिले नै उठ्छु? 6 बजेभन्दा पहिले उठ्नुहुन्छ भने तपाईँले 4 नम्बर दिनु। हप्तामा एक दिन दुई दिन उठ्नुहुन्छ भने 1 नम्बर 2 नम्बर दिनु। हेर्नुहोस् है, तपाईँले नम्बर दिने अहिले भर्खर सोध्न सक्छु फेरि मैले, आमा मम्मी यहीँ हुनुहुन्छ, 6 बजे उठ्ने हो कि होइन सोधिन्छ, अहिले भर्खर सोध्छु मैले। तपाईँले 4 जिपिए ल्याउने भएको हो भने 6 बजेभन्दा पहिले उठ्ने। उठ्ने कि नउठ्ने? उठ्ने कि नउठ्ने? नम्बर खुसुक्क लेखेर देखाउनु पर्दैन, देखाउनु पर्दैन, खुसुक्क लेख्नु है। ल भयो, अगाडि बढौँ। 2 नम्बर, के म सधैँ बिहान उठेर स्नान गर्छु? बिहान उठेर नुहाउने बानी छ कि छैन? ननुहाउने मान्छेले 4 जिपिए ल्याउन सक्दैन है, मैले भन्दैछु। दैनिक यस्तो चाहिँ तराईमा कति छ, कति पसिना आउँछ हेर्नुहोस् त, अहिले कति पसिना आउँछ। ओहो, यो सबै सेतो सबै पसिना हो। अनि हप्तामा एक दिन नुहाएर हुन्छ, कति पसिना हुन्छ होला दिनदिनै नुहाउने। 5-6 कक्षाभन्दा मुनि, 5 कक्षा पढिन्जेलसम्म तपाईँले हप्तामा एक दिन नुहाउनुहोस् ओके, तर 6 कक्षाभन्दा माथि गइसकेपछि हरेक दिन नुहाउनुपर्छ। नुहाउने बानी छैन भने विचार गरेर नम्बर कति दिने त्यति दिने। 0 आएको छ, धेरैको 0 आउँछ है। ल 0 नम्बर ल्याएर अनि हिरो बन्न खोजेर हुँदैन है। ल 2 नम्बर भयो, दिनुभयो, खुसुक सुनाउनु पर्दैन, आफैले राख्ने। 3 नम्बरमा जाउँ। के मैले घरमा आएर दैनिक कम्तीमा 3 घन्टा पढ्ने गरेको छु? कम्तीमा बिहान बेलुका गरेर 3 घन्टा कम्तीमा। जसले पढेन त्यसले 4 जिपिए ल्याउन सक्दैन है। मनमनै गर्नुहोस्, आफै मनमनै। असल विद्यार्थी बन्ने हो भने यो एकदम जरुरी छ। ल अब अगाडि बढौँ। नबोल्ने, हेलो, नबोल्ने, नबोल्ने। अब अर्कोमा जाउँ है त, 4 नम्बरमा। के मैले आफ्नो पढाइको गृह कार्य समयमै गर्ने र बुझाउने गरेको छु? Homework, if you are doing your homework in time, if you submit your homework in time, you are very good student. कति पर्सेन्ट नम्बर दिनु मन लाग्छ दिने यो मामलामा, होमवर्कको मामला है त। अब अगाडि बढौँ। यस सर भन, अगाडि बढौँ। ओके, अगाडि पाँचमा, के म विद्यालयमा आउन साथ सबै गुरु गुरु आमाहरूलाई नमस्कार गर्ने गरेको छु? यो आफैले भन्ने, अरूलाई सुनाउने होइन। मैले त गर्छु भाइ भन्ने होइन, आफैले है त। असल विद्यार्थीको यो लक्षण हो, जहिले पनि स्कुलमा आएपछि है त। अर्को जाउँ। के मैले पढ्ने कक्षाका सबै विषयको नोट बनाउने गरेको छु? असल विद्यार्थीले नोट बनाउँछ जहिले पनि है। ल हेर्नु, अरूलाई सुनाउने हो भने बाबु त्यो कति नम्बर आज खै हेरौँ त भनेको क्या हो, तिमीले आफू लेख त, आफू लेख, अरूलाई सुनाउने होइन है। कसैले सोध्यो भने पनि नभन्ने, आफ्नो मनमा राख्ने। ल 6 नम्बरमा, के मैले विद्यालयका अतिरिक्त क्रियाकलापहरूमा भाग लिने गरेको छु? इसी एक्टिभिटिजहरूमा, इसी एक्टिभिटी, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा जुन विद्यार्थीले भाग लिँदैन त्यसलाई एकदम बेस्ट स्टुडेन्ट मान्न सकिँदैन। चाहे तिमी खेलमा, चाहे ओरेटरी कम्पिटिसनमा, चाहे एसे राइटिङमा, कविता लेखनमा अथवा अरू कुनै गतिविधिहरूमा हामी भाग लिनुपर्छ। We must take part in different activities है। अब अगाडि जाउँ 8मा, के मैले विद्यालयमा पनि घरमै बनेको खाजा लगेर खाने गरेको छु? एकदम राम्रो विद्यार्थी त्यो गर्छ, घरमै आमाले बनाएको सुक्खा रोटी उसलाई एकदम मनपर्छ। दोकानको पानीपुरी त्यति लाग्छ। पानीपुरीमा के छ? आमाले पकाएको सुक्खा रोटी जति मिठो के छ? सुक्खा रोटी भए पनि त्यहाँ रस हुन्छ, दोकानको रस भए पनि त्यहाँ सुक्खा हुन्छ त्यो। यसैले आमाहरूले पनि पैसा दिएर जा भन्ने पठाउनु पुग्नु भयो। सकेसम्म घरमै बनाएर बाबाले आमाले के छ, अहिले त तपाईँ आफै बनाउन सक्नुहुँदैन, बा आमाले कति बनाउने, कति पकाएर खुवाउने हो। यो चुल्टी कसले बाँधिदिएको तानो तिम्रो? पक्का कति राम्रो बाँधिरहेको छ, म त मम्मीले हो कि भनेको सोधेको कि। अर्को सोधौँ है त। Hello mister handsome, please come here. तिमी आ, तिमी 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 आ। हेर न हाँसै भुतुकै पारी, कति मिठो हाँसेको ल। ल त आऊ। ल ल यसो माइक कसरी समायो हेरेको कि मैले। ल ल हेलो भन त कस्तो भन्नु पऱ्यो। ओ ल कति राम्रो।
हेलो हेलो।
अनि सुन बाबु, यो माइकमा कतिपय मान्छेको ठुल्ठुलो मान्छेको बानी। हिजो त्यहाँ हाम्रो संसद भवनमा के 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 थियो, सांसदहरूले के गर्नुभयो थाहा छ? माइक त्यो कहिले पनि त्यस्तो गर्नु हुँदैन। माइकमा हान्ने बानी राम्रो होइन। हेलो हेलो, हाम्रो आवाज छ नि त, हामीले के गर्ने? यसो गरी यो अफ रहेछ भने के गर्ने? यसो hello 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 off रहेछ, हेलो हेलो टेस्टिङ, आवाजले यो टेस्ट गर्ने, हान्ने त्यो राम्रो कल्चर होइन।
कहिले पनि कसैको बानी कस्तो हुन्छ, यो पनि नराम्रो भन्ने है बाबु। अब के गर्नुपर्ने छ, माइक हातमा लिएपछि hello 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 it's testing hello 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 होइन त। त्यसैले अब चाहिँ पनि नगर्नु है, यो ठिक कुरो भने मैले। ल माइक ठिक छ, टेस्ट गरौँ,
Hello hello hello.
Testing testing.
Testing testing.
अब म तिमीलाई किन बोलाएको भने तिमी कति ह्यान्डसम रहेछौ कि त्यही भएर हाँसो कति राम्रो है। ल बाबु, यो सर्ट तिम्रो कसले धोइदिएको नढाँटी भन है, उहाँले यहाँ भिडियो क्यामेराले भगवान्ले हेर्नु भयो यसरी
आफै धोएको।
ढाँट्न पाइएन, पक्का हो?
आफै हो।
कस्तो राम्रो, यस्तो मान्छे हुनुपर्छ, आफै धुन नसकिन्छ। तर यहाँ जुन आइसक्यो भने कपडा आफू धुन सकिन त हो कि बाबु? लाज मान्नु पर्दैन, सबैको आयो क्या, तिम्रो मात्रै होइन। तिम्रो दारी आएर चाहिँ अब दारी आयो, दारी आउने उमेर हो फेरि, don't worry है, हो कि होइन? भन्न खोजेको दारी जुङ्गा आइसक्यो अनि हाम्रो सर्ट प्यान्ट मम्मीले धुने के कस्तो होला त्यो? त्यो दारी जुङ्गाको अपमान होइन? दारी जुङ्गा अपमान गर्न छ भने आफूले खाएको थाल आमालाई मान्न लाउनु। ल थाल आफै माझ्छु बाबु, नडाडी भन है, भोलिदेखि आफै माझ्छु भनौँ न।
नाइ। अब आफै मान्छु।
हो त्यो भन्ने हो कि नाइ भन्ने नि होइन, हिजो कुरा बिर्सिने हो। सर माझ्छु मैले भोलिदेखि भन्न पनि पऱ्यो होइन त? Very good. अब हामीले हाम्रो काम आफै गर्ने हो कि, हो कि होइन बाबु? त्यो के खुसी लाग्यो भने तिम्रो सर्ट प्यान्ट आफै धुँदो रहेछौ, एकदम राम्रो तिमीलाई। अब अर्को कुरा त्यो चाहिँ बिहान उठाउन चाहिँ कसले उठाउनु पर्छ? आफै हो।
मम्मीले।
ल हो, म तपाईँलाई के भन्न खोजेको, जो आफै उठ्न सक्दैन जिन्दगीमा सधैँ उसलाई कसैले उठाइरहनु पर्छ, त्यो प्रगतिको शिखर चढ्न सक्छ। जो उठ्न सक्दैन त्यसले जिन्दगीमा के गर्छ? जसलाई उठ्न पनि उठाउनु पर्छ, ए उठ भनेर बल लाउनु पर्छ, बल लाउनु पर्छ, जिन्दगीमा के गरी खान्छ त्यसले? ल हात यसो गर्नु। अबदेखि बाबुको नाम के अरे?
शुभम भण्डारी।
भण्डारी। म नि भण्डारी हो नि। ओहो, आफ्नै छोरो भेट भएको छ नि त। ल म नि भण्डारी हो नि। भण्डारीहरू कस्तो ह्यान्डसम हुन्छन्, आफ्नो कपडा आफै धुन्छन्। ल कुरा बुझ्यौ हो कि बाबु? सुगम है, ल सुगम। अनि भण्डारीहरूलाई पसिना पनि बढी आउँछ कि, मलाई त्यस्तै त्यस्तै भएको थियो, अहिले त सुकिसक्यो। ल अब सुगमलाई यस्तो ह्यान्डसम मान्छे, सुगमको मात्रै कुरा होइन, तपाईँहरू नानीहरूको त बिचरा ज्ञानी छन् कि यिनीहरू, यो आफ्नो थाल आफै माझ्छ। के माझेन भने पनि आमाहरूले मजै आउँछ, हामीले त्यो त कति माझेन, ल माझ, बरु भाइले नमाझिनु हुन्छ माझ भन्नुहुन्छ। तर आजभोलि त्यस्तो छैन होला, आफै धेरै आफै मान्ने छन्, तर कुनै कुनै नमान्ने नि होला आफ्नो थाल, त्यस्तो गर्नु नपाए। तर भाइहरूले चाहिँ कतिजना नढाँटी है बाबु, एकदम कसैलाई ढाँटेर फुर्ती लाउनु पर्दैन, साँचो कुरा भन्ने है त। आफ्नो थाल आफै मान्नेले हात उठाउँछ, थोरै थोरै रहेछ, धेरै छैन। ल अनि सुन, हो यस्तो अब हात यसो गर सबैले, हात यसो गर बाबु, तिमी जाऊ। धन्यवाद धेरै धेरै सुगमलाई, हाम्रो भण्डारी बाबु रहेछन्, मलाई कति खुसी लाग्यो। ल ल ल हो, ढाँटेन नि कति राम्रो होइन, तिनीहरू कोही पनि ढाँट्दैन सर, मलाई विश्वास छ ढाँट्दैन। ल अब अगाडि बढौँ है त, हात यसो गरौँ सबै, आमाहरूले होइन बिचरा, हजुरहरूलाई होइन, छोरीहरूले छोराहरूले है त। अब यसो गर्ने कपाल मिलाउने भने मैले हात यसो गर्ने। अब म आफै उठ्छु। 10 कक्षासम्म तिमी उठ्न नसकेको मान्छेहरू त चार जिप्पे ल्याउने भन्छ, बल्ल 10मा आएपछि म आफै उठ्छु भन्ने मान्छे कस्तो होला? ल अब म आफै उठ्छु, ढाँटेको होइन, साँच्चै मेरो आमालाई मेरो बाबालाई साक्षी राखेर म यो कसम खान्छु कि अब मलाई कसैले उठाउनु पर्दैन, म आफै उठ्छु, आफै कपडा धुन्छु, आफ्नो काम आफै गर्छु, किनकि म सक्छु, मलाई विश्वास छ म धेरै माथि जान सक्छु। 3 नम्बर गर्ने हो।
2 3 4 5 1 2। ल 5 नम्बर गर्नु त बिर्सिनु भयो जस्तो लाग्छ। 1 2 3 4 5 1 2 3 4। Very good. ल अब घरमा बनेको खाजा खाने नभए पनि स्कुलमा बनेको खाजा खाने, स्कुल र घर बाहेक बाहिरको खाजा सकेसम्म नखाने। बेस्ट स्टुडेन्टले यो कुरा विचार गर्छ है त। अब अर्को नम्बर दिनुभयो। ल के मैले हरेक नयाँ कक्षामा सुरुदेखि नै परीक्षालाई ध्यानमा राखेर अध्ययन गर्ने गरेको छु? नयाँ कक्षामा आउनुभयो भने के सोच्नु पर्यो, मेरो परीक्षा भोलि नै आउन सक्छ, पर्सि नै आउन सक्छ, मैले आजै तयारी गर्नुपर्छ, यो सोचेर पढ्नु पर्यो है। सुरुदेखि नै तयारी, परीक्षाको बेलामा मात्रै तयारी होइन। अहिले तपाईँहरूको यो कार्यक्रम छ नि, कति स्कुलले पुस माघतिर कार्यक्रम राख्नुहुन्छ कि, तपाईँहरू कति भाग्यमानी सरहरूले पहिले राख्नु भएको छ। अहिलेदेखि नै अब एससीको तयारी गर्नु पर्यो। अब एक महिनापछि एससी आउन सक्छ भन्ने सोचेर पढ्नु पर्यो है। एक महिनापछि नै मैले एससीको जाँच दिनु पर्यो भने मैले कति नम्बर ल्याउँछु त्यो सोचेर पढ्ने, त्यो सोचेर तयारी गर्नु पर्यो है। अगाडि के मलाई सबै शिक्षकले माया मान्ने र पढाइमा प्रोत्साहन गर्ने गर्नुभएको छ? बेस्ट स्टुडेन्टलाई एउटा सरले मात्रै माया मान्ने हुँदैन, धेरै टिचरले मन पराउनुहुन्छ र पढ्नको लागि मोटिभेट गर्नुहुन्छ, इन्सपायर गर्नुहुन्छ। यदि तपाईँलाई गर्नुभएको छ भने तपाईँ राम्रो विद्यार्थी हो है। कति नम्बर दिन मन लाग्छ त्यति दिनु, अगाडि जाउँ। के मलाई विद्यालय जान नपाउँदा छटपटी हुन्छ? स्कुल कहिलेकाहीँ बिदा भयो भने अब जान पाइनँ म, ल साथीहरूलाई भेट्न पाइनँ भन्ने हुन्छ कि स्कुल बिदा हुँदा आहा आज त बिदा रे, आज त बिदा छ। जो स्कुल बिदा हुँदा नाच्छ त्यो विद्यार्थी त्यति राम्रो विद्यार्थी होइन। स्कुल बिदा हुँदाखेरि छटपटी हुन्छ, अब म जानु पाइनँ स्कुल, साथीहरूलाई भेट्न पाइनँ, सरहरूसँग पढ्न पाइनँ, छटपटी। 4 जिपिए ल्याउनेलाई सोध्नु त्यो साथीहरू त्यो मान्छेलाई स्कुल जान नपाउँदा छटपटी हुन्छ। यदि तपाईँमा पनि स्कुल जान नपाउँदा छटपटी हुन्छ भने तपाईँ असल विद्यार्थी हो है। ल कति पर्सेन्ट तपाईँलाई छटपटी हुन्छ त्यो नम्बर दिनु, त्यो अनुसार अगाडि जाउँ। के म कहिलेकाहीँ विद्यालय नजाँदा मेरा साथीहरूले मेरो अभाव महसुस गर्छन्? स्कुल जाँदा नजाँदाखेरिमा त्यो साथी किन आएन, ओहो मलाई साथीहरूले मिस गर्छन् भन्ने लाग्छ भने तपाईँ राम्रो विद्यार्थी। तपाईँ नआउँदा साथीहरू चाहिँ खल्लो मान्छन्, ओहो त्यो साथी आएन भन्छ भने तपाईँ एकदम राम्रो विद्यार्थी। रिमेम्बर, त्यही अनुसार नम्बर दिने, अरूलाई सोधेर नम्बर दिने होइन, सोधेर नम्बर दिने, दिनुभयो नम्बर भयो। अगाडि बढौँ है त। 13, के म बिहान उठ्न साथ, अब अरू कुरा, बिहान उठ्न साथ ओछ्यानमा सिरक, डसना, सिरानी, तन्ना आदि आफै मिलाउने गरेको छु। ढाँट्न पाइँदैन, आफै मिलाउनुहुन्छ हो? बाबु तिमी आफै मिलाउँछौ हो? सिरक सिरक सबै हो? म्याम बाबा मम्मी को आउनु भयो, कहाँनिर हुनुहुन्छ
आउनुहोस् म्याडम,
हो? ए सोध मम्मीलाई अहिले सोध्छु। Very good.
Madam आउनुभयो पछाडि।
तपाईँ ढाँट्नु भएन। यो सबै कति विद्यार्थीको बानी के हुन्छ, कति मान्छेको बानी के, ओछ्यानले कति राम्रो रातभर निद्रा दिएको हुन्छ, त्यो ओछ्यान त आफै मिलाउने हो नि, त्यो ओछ्यान पनि मम्मी आएर मिलाउने हो, हो त नानु भन त, यिनले चाहिँ आफै उठा मिलाउँछ कि मलाई थाहा हो। अर्कोलाई म भन्न सक्दैन यिनको त तिमी भण्डारी के अरे? ए ल असल विद्यार्थीले टक्क बिहान उठेपछि सबभन्दा पहिला मिलाएर टक्क जान्छ, निस्किन्छ। अगाडि जाउँ। के मलाई घरका सबै काम जस्तै खाना पकाउन, कपडा धुन, भाँडा माझ्न, खेतबारीमा काम गर्न आउँछ? आउँछ सबैलाई? वाह, यसमा त तपाईँको 4मा 3 नम्बर आउँछ होला है, 4 आउँछ? ल एक दिन म तरकारी चाख्न आउँछु है, तिमीले पकाएर है, अझै भरे आउँ क्या, तिमीले पकाएर खुवाउनुपर्छ है। ओके, नम्बर कति दिने दिनु? 15मा जाउँ। के म घरमा कोही पाहुना आउँदा उठेर नमस्कार गर्ने, बस्नको लागि कुर्सी दिने अथवा चिसो पानी तातो पानीले सत्कार गर्ने गरेको छु? यो चाहिँ ढाँट्यो है तिमीहरूले, ढाँट्यो। तिमीहरूले घरमा कोही पाहुना आउँदा तिमीहरू के गर्छौ थाहा छ? मैले भनिदिन्छु ल, ल्याऊ नानु यता ल्याउ त यो मेरो किताब
दिपेश सर, दिपेश सर त्यहाँ नअट्यो, यहाँ
होइन। अब हामी यसरी बसेका हुन्छौँ है, घरमा चाहिँ हामी हाम्रो कुर्सीमा यसरी बसेका हुन्छौँ, यसो गरेर घरमा कोही मान्छे बाबु मम्मी कहाँ जानुभयो भन्ने कोही मान्छे आउँछ अनि खै थाहा छैन, त्यो थाहा छैन, त्यतै हुनुहुन्छ।
आउनु सर, आउनु।
यस्तो भन्ने धेरै विद्यार्थी छोराछोरी हुन्छन्, हो कि होइन? त्यस्तो गर्न हुँदैन। यो मोबाइल हेर्दै गरेको हो भने किताब पढ्दै राखेर होइन, अनि अङ्कल नमस्कार, आउनुहोस् बस्नुहोस्, कुर्सी सुर्सी दिने, त्यो पाहुनालाई तिमीले त्यति गरिदिउ त तिमीलाई उहाँले कहिले बिर्सेन, कहिले बिर्सेन। हामी त सबै मान्छेले सम्झिने मान्छे बन्नु पऱ्यो नि, बिर्सिने मान्छे बन्ने हो त। असल विद्यार्थीको यो पहिचान है त। अब अर्को अगाडि जाउँ। के मैले बाहिरका खानेकुरा जस्तै जङ्क फुड आदि नियमित खाने गरेको छु? जङ्क फुड नियमित खाने गर्नुभएको छ भने तपाईँको नम्बर 0। जङ्क फुड जस्तो चाजो खाए पनि वर्ष दिनमा एक दिन खाँदा केही फरक पर्दैन कि, एक वर्षमा एक दिन खानुहोस् नो प्रब्लम, त्यसले हार्म पनि गर्दैन। 6 महिनामा खान मन लाग्यो ओके नो प्रब्लम, तर तपाईँ लगातार त्यस्तै फुडहरू खानुहुन्छ भने तपाईँको दिमाग पनि त्यसै अनुसार अगाडि बढ्छ है। ल अब अगाडि जाउँ। 17, के म कक्षामा जिस्किने, गिज्याउने, पढाइमा ध्यान नदिने, कक्षा कार्यमा सहभागी नहुने गरेको छु? क्लासमा पढ्दाखेरिमा खालि पाट्ट पार्ने, अर्कोलाई जिस्किने, कसुमसु गर्ने, ध्यान नदिने, बाहिर हेर्ने, सरहरूले पढेको बेलामा पढाएको नसुन्ने, त्यस्तो बानी छ भने त्यो राम्रो भएन है। छैन भने धेरै नम्बर आयो, यस्तो बानी छ भने नम्बर आएन। अगाडि जाउँ। 18, के मैले बेला बेलामा पढेर लेखेर खेलेर पुरस्कार अथवा छात्रवृत्तिहरू पाउने गरेको छु? बेला बेलामा खेलेर पढेर होइन, त्यसपछि छात्रवृत्ति आदि इत्यादि पाउने पुरस्कारहरू बेला बेलामा पाइराख्नुहुन्छ भने तपाईँ राम्रो विद्यार्थी हो। Keep continue. अब अगाडि जाउँ। के मैले परीक्षाका बेलामा मात्रै पढ्ने, अरू बेलामा राम्ररी नपढ्ने गरेको छु? इक्जामको बेलामा मात्रै पढ्ने धेरैको बानी हुन्छ, तर इक्जामको बेलामा पढ्न त पढ्यो, तर इक्जामको बेलामा मात्रै पढ्ने, इक्जामको बेलामा पढ्ने तर इक्जामको बेलामा मात्रै पढ्ने होइन। खराब विद्यार्थीले इक्जामको बेलामा मात्रै पढ्छ, असल विद्यार्थीले सुरुदेखि नै पढ्छ, इक्जामको बेलामा पनि पढ्छ। यो कुरा सम्झिनु पर्यो है। अब अगाडि जाउँ, धेरै छैन। के मैले घरमा बुवा आमाले भनेको नमान्ने, स्कुलमा गुरुहरूले भनेको नमान्ने गरेको छु? त्यो भने तपाईँ खराब विद्यार्थी हो। घरमा आमालाई नटेर्ने, बाबालाई नटेर्ने, स्कुलमा टिचरलाई नटेर्ने विद्यार्थीले जिन्दगीमा कसैलाई पनि टेर्दैन। उसले कसैलाई नटेरेपछि उसलाई पनि कसैले टेर्दैन, त्यस्तो हुन्छ भोलि। यो कुरा विचार गर्नु, नम्बर कति दिनु पऱ्यो दिनु है त। अगाडि जाउँ। 21, के मैले बेला बेलामा गरेका गल्ती र कमजोरी, गल्ती त हुन्छ नि होइन, कमजोरी पनि हुन्छ, हामीबाट मिस्टेक्स पनि हुन्छ। त्यस्तो मिस्टेक्स हुँदाखेरिमा कमजोरीप्रति वस्तुतः मान्ने र तिनलाई सच्याउने गरेको छु। तपाईँले गल्ती गरेको र रियलाइज गरेर त्यसलाई करेक्ट गर्ने गर्नुभएको छ भने तपाईँ राम्रो विद्यार्थी हो। गल्ती सबैबाट हुन्छ, तर दोहोऱ्याउने काम तपाईँले गर्नुभयो भने राम्रो भएन, त्यसलाई सच्याउने गर्नुभयो भने राम्रो। असल विद्यार्थीको लक्षण है त। अगाडि जाउँ। के मैले घरमा रुटिन अर्थात् समय तालिका बनाएर अध्ययन गर्ने गरेको छु? ल, गरे छैन कसैले पनि गर्नु पर्यो। स्कुलमा तपाईँ आउनुभयो, स्कुलमा एक घन्टीमा यो विषय पढ्ने, दुईमा यो पढ्ने, तिनमा यो पढ्ने, कस्तो सिस्टम छ। त्यहाँ रुटिनै नहुने भने के हुन्छ? ए भद्रगोल। रुटिन नबनेको बेलामा सुरु सुरुमा हेर्नुहोस् त भद्रगोल, सर पनि कोही आउनु भएको छैन, कहाँ कहाँ जाने, बच्चा हल्ला गरेको छ, कोही कता गएको छ। तपाईँको पढाइ त्यस्तै छ। घरमा जानुभयो रुटिनै छैन, हल्ला गरे जस्तो, के पढ्ने हो के पढ्ने हो थाहा छैन, नेपाली पढ्ने हो कि अङ्ग्रेजी पढ्ने हो कि म्याथ पढ्ने हो कि। Make a plan, make a routine and study in your schedule. असल विद्यार्थी जहिले पनि प्लान बनाएर रुटिन बनाएर घरमा पनि त्यो अनुसार पढ्छ है। ल, कति पर्सेन्ट गर्नुभएको छ त्यति नम्बर। अगाडि जाउँ। के मलाई कसैले सम्झाउँदा, जस्तो सम्झाउन सक्नुहुन्छ नि, छोरी हेर छोरी तिमी अब 8 बजीसम्म सुतेर के गर्ने, यसै दिने मान्छे छिटो उठ, बाबु किन यसरी पढ बसेको, छिटो उठ्नु पऱ्यो भनेर आमाले बाबाले सम्झाउँदाखेरिमा तपाईँ रिसाउनुहुन्छ, झर्कने गर्नुहुन्छ होइन, निर्देशन दिँदाखेरिमा चर्किने गर्नुभएको छ भने तपाईँ राम्रो लक्षण छैन, तपाईँको भविष्य राम्रो छैन। तपाईँको टिचरले, तपाईँको आमाले, तपाईँको बाबाले सम्झाउँदाखेरिमा तपाईँ झन् जर्जर गर्नुहुन्छ, सम्झिनुहुन्न भने तपाईँ राम्रो विद्यार्थी होइन। त्यस्तो भए पनि राम्रो विद्यार्थीले त्यसलाई रियलाइज गर्छ, ओहो मलाई त झन् मेरो गार्जियन हुनुहुन्छ, मेरो बाबा आमा नभएको भए कसले सम्झाउनुहुन्थ्यो होला। कुनै छोराछोरी छन् तर बाबा आमा छैनन्, कसले सम्झाउन तिनलाई बिचरा? बाबा आमा हुनुहुन्छ र सम्झाउनु भएको छ नि, त्यसैले त्यो सोच्नुपर्छ है त। अब 24 नम्बरमा के मलाई बाबा आमा र शिक्षकले गल्ती देखाइदिँदा, मिस्टेक्स भयो कहिलेकाहीँ, तिम्रो यो गल्ती भयो है भन्दाखेरिमा कहाँ हो सर यो त्यसै भन्नुहुन्छ होइन भन्न थाल्नुभयो भने तपाईँ खराब विद्यार्थी। तर तपाईँले गल्ती देखाइदिँदाखेरिमा चाहिँ thank you sir, ओहो म त्यस्तो गल्तीमा लागेको रहेछु, thank you mummy, thank you बाबा, म thank you दिन्छु हजुरलाई भनेर तपाईँको मिस्टेक कसैले औलाउँदा धन्यवाद दिनुहुन्छ भने तपाईँ महान विद्यार्थी हो, असल विद्यार्थी हो, तपाईँको भविष्य राम्रो छ।
तर गल्तीलाई लुकाउन थाल्नुभयो, होइन होइन त्यस्तो होइन भन्न खोज्ने भन्नुभयो भने तपाईँको गल्ती अर्को पटक पनि गर्नुहुन्छ, तपाईँ भोलि बिग्रिएर जानुहुन्छ। यो 24 नम्बर। अब अन्तिममा के मलाई म किन पढ्दैछु र पढेर के हुन्छ भन्ने कुरा थाहा छ? यहाँ जे पढ्न आउनु भएको छ तपाईँ टाई लगाएर त्यो चाहिँ कार्ड लगाएर आउनु भएको छ, तर किन आएको त्यो थाहै छैन भने त्यसको अर्थ छैन। धेरै विद्यार्थीलाई थाहै हुँदैन। धेरै विद्यार्थी स्कुल किन आएको, किन आउँछ थाहा छ? स्कुलको समोसा खान, स्कुलको अलि समोसा खान पाइन्छ, समोसा खान आउँछन् धेरै विद्यार्थी। स्कुलको बस चढ्न आउँछन्, बसमा चढेर झ्यालबाट सट्टै हेर्नलाई बस चढ्न पाइन्छ, त्यसै नै आउँछन्। अनि साथीसँग जिस्किन पाइन्छ, त्यसै नै आउँछन्। पढ्न कोही पनि आउँदैन, थोरै आउँछन्। तपाईँहरू के समोसा खान आउनुहुन्छ यहाँ? समोसै पाल्दैन क्या हो? चाउमिन खान आउनुहुन्छ क्या? बस चढ्नु होला कि युनिफर्म देखाउन आउनुहुन्छ? किन आउनुहुन्छ भन्नुहोस् त सबैले। पक्का हो? वाह, यस्तो विद्यार्थी देख्न पाएँ, मलाई खुसी लाग्यो। तपाईँ किन आउनुहुन्छ अरे? हो, अब पढ्न आउनुहुन्छ चाहिँ के आउनु रहेछ? अब धेरै छैन, 6-7 महिनापछि रिजल्ट आउँछ, थाहा हुन्छ है। राम्रोसँग पढ्ने है, हुन्छ। पढ्न आएको भन्ने विद्यार्थी मैले आज देखेँ। नत्र धेरै विद्यार्थीहरू आफ्नो चोटी पारेको कपाल देखाउन, कपडा देखाउन, समोसा खान, यसो चकचक गर्न साथीभाइसँग होइन, त्यसरी आउँछ। तपाईँ त्यस्तो नगर्नु। त्यो पनि हो, स्कुलमा आएपछि केही न केही खानु त पऱ्यो, बिचरा खानेकुरा छँदैछ, तर पढ्ने कुरा हो, किनकि हामी विद्यार्थी हो होइन। कति पर्सेन्ट गर्नुहुन्छ नम्बर दिनुहोस्। यो 25 नम्बर भयो होइन, ल जोड्नु नम्बर कति नम्बर आयो जोड्नु। तपाईँले अरू कसैलाई नभने, अहिले मलाई बोलाएर खुसुक्क भन्नुपर्छ, अरूलाई चाहिँ नभन्ने है। जोडिहाल्नु छिटो। त्यस्तो हिँडाइ यहाँ हात उठाएर यहाँ अगाडि आउनु नसक्ने, के हिँडाइ हिँडेको के काम छ? त्यो कपाल यस्तो बनाएर के अर्थ छ? जसले हात उठाएर अगाडि आउन सक्दैन त्यो हिँडाइ त्यो के काम भयो? देखाउने बेलामा देखाउनु पर्यो नि, अरू बेलामा यसो हिँडेर देखाएर के काम? धेरै नानीहरू के हुन्छ भने क्याटवाक गरेर हिँड्छ नि, क्याटवाक जस्तो गरेर। यहाँ क्याटवाक गर्दा यहाँ आउने हो नि त। अरू बेला क्याटवाक गरेर के हुन्छ? गर्नुपर्ने बेला गर्नु पर्यो, देखाउने बेलामा देखाउनु हो, बोल्ने बेलामा बोल्ने हो। हो कि नानु? के अरे नाम? पूजा सुवेदी। आहा, पूजाको त जति पूजा गरे नै कम। आजको हाम्रो पहिलो बहादुरी विद्यार्थी, यिनले केही गरी खान्छन् कि स्कुलको इज्जत जाने हो भनेर हात उठाएको नानी हो। के नानीहरूलाई कस्तो के हुन्छ भने इज्जत सबैको धान्न पर्छ कि कोही पनि नहुने भयो, सरले फेरि उता नानीघाटतिर गएर हाम्रो इज्जत स्कुलमा त कोही नै हात उठाउनु भनिदिनुहुन्छ कि भन्ने पिरले हो कि होइन। ल अब यिनले माइक दिनु पऱ्यो नि त। ल के छ, ठिक छ माइक? टेस्ट गरेर त ठिक छ कि छैन?
Hello, mic test, mic test.
Okay, very good. ल अब तिमीलाई म सोध्छु है त, सोध्दिनँ तिम्रो परिचय देऊ त एकचोटि।
सम्पूर्णमा नमस्कार। म पूजा सुवेदी, म यस श्री जनज्योति माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा।
अनि आज के भइरहेको छ अरे?
आज हाम्रो शुक्रबारीय कार्यक्रम अन्तर्गत श्री जनज्योति माध्यमिक विद्यालय देवचुली 15 प्रगति नगर गुणस्तरीय शिक्षाका लागि अभिभावक तथा विद्यार्थी सचेतना कार्यक्रम आयोजना गरी हामी सम्पूर्णलाई यस्तो सुवर्ण अवसर दिनुभएकोमा विद्यालयप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
वाह, खै त 3 नम्बर नानु, मैले जे गर्नु त्यही गरेँ है त, हुन्छ है? ल फेरि 3 नम्बर गर्नु खै त, गर न स्याहार। ल फेरि 3 नम्बर गर, 3 नम्बर, 1 2 3 4, यस्तै जे गर्नु त्यस्तै गर न। वाह, नाच पनि कति राम्रो रहेछ त। जसले बोल्न सक्छ त्यो नाच्न पनि सक्दो रहेछ, प्रमाणित कुरो। जसले नाच्न बोल्न सक्छ पक्कै यिनको पढाइ पनि राम्रै हुनुपर्छ होइन सर? नमस्ते नमस्ते। मम्मी हुनुहुन्छ यहाँ? बाबा हुनुहुन्छ? कहाँ जानुभयो? मलाई त सोध्नु मन लाग्यो। आमा चाहिँ मामा घर जानुभएको? बुवा? ए ओके, thank you नानु। तिमीलाई त यो यति राम्री मान्छे हेर्नु, राम्रा सबै छन् नि, हो कि न? तर जो चाहिँ अगाडि बढ्न खोज्छु भन्छ त्यो झन् राम्रो हो। यी झन् राम्री मान्छे रहेछन्, रियल चाहिँ ब्युटी। ल जाऊ।